नमस्कार, वर्दी वर्ड्स अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। वर्दी वर्ड्स अफिसियल युट्युब च्यानलमा आज हामी कमल पौडेलको कविता मैले पासपोर्ट बनाए लिएर आएका छौँ। मलाई कुनै पिर थिएन, पत्याउनुहुन्छ? हो, साँच्चै थिएन, किनकि म यही देशमा केही गर्न सक्ने हिम्मत भएको मान्छे, कक्षामा सधैँ प्रथम द्वितीय हुने मान्छे, मलाई के को पिर? लाग्थ्यो यो देश म जस्तै योद्धाहरूको खोजीमा छ, लाग्थ्यो यो देश म जस्तै योद्धाहरूको खोजीमा छ, यो देशको लागि जन्माइएको हो मलाई। तर जति जति मैले पढ्दै गएँ, घरमा ऋण उति उति बढ्दै गयो। मेरो कलममा मसी भरिँदा घरमा अन्न रित्तिन लाग्यो। मेरो वयस चढ्दै जाँदा बुवाको हातको ठेला बढ्दै गए। मैले पढ्नका लागि घर छोडेर जाँदा आमाका आँखाहरूले थुप्रै दिन अभावका आँसुहरू छोड्यो। उता आमा बुवा कमजोर हुँदै जाँदा मेरो मनमा पीडाहरू बलिया हुँदै गए। मैले मेरो सर्टिफिकेट धितो राखेर जागिर खोज्न थालेँ। यहाँ त मोटो रकम धितो नराखेसम्म जागिर नपाइने रहेछ। मैले मेरा सपना बन्धक राखेर बुवा आमाको मुज्जा परेको अनुहारमा एक दुई मुज्जा खुसी पार्ने सोच बनाएँ। बाको हातको ठेलामा लगाउने मलम किन्ने सोच बनाएँ। धन्यवाद छ सरकार, तिमीले सर्टिफिकेटको मूल्य तोकेका रहेछौ, सर्टिफिकेट धितो राखेर ऋण दिने व्यवस्था गरेका रहेछौ। त्यही मौकाको फाइदा उठाएर तिनै सर्टिफिकेट धितो राखेर मैले पासपोर्ट बनाएँ। धन्यवाद।